राज पौडेलज्यू, विशिष्ट अतिथि, महत्त्वपूर्ण अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सन् 1977देखि विश्वभर मनाइँदै आएको यस दिवसले मानव सभ्यता, इतिहास, संस्कृति र पहिचानको संरक्षणमा सङ्ग्रहालयहरूको भूमिकालाई स्मरण गर्ने अवसर प्रदान गरेको छ। इन्टरनेसनल काउन्सिल अफ म्युजियमले यस वर्षको अन्तर्राष्ट्रिय दिवसको मूल नारा "Museums Using a Divided World", अर्थात् विभाजित विश्वलाई एकतामा बाँधिँदै सङ्ग्रहालय रहेको छ। यो विषयवस्तुले सङ्ग्रहालय पुरातात्विक महत्त्वका वस्तुहरूको सङ्ग्रह, संरक्षण, अध्ययन एवं प्रदर्शनको साथसाथै संवाद, सहअस्तित्व, विविधताको सम्मान र सामाजिक एकताको केन्द्र पनि हुन् भन्ने सन्देश दिएको छ। आज विश्वका विभिन्न सामाजिक, सांस्कृतिक र राजनैतिक तथा आर्थिक विभाजनहरूको चुनौतीबाट गुज्रिरहेको अवस्थामा सङ्ग्रहालयहरूले विगत र वर्तमानलाई जोड्ने र पुस्ताहरूको बीच सम्बन्ध निर्माण गर्ने र सँगसँगै विभिन्न समुदायबीच समझदारी र सम्मान अभिवृद्धि गर्ने महत्त्वपूर्ण कार्यहरू पनि गरिरहेको छ। सम्म सुरक्षित र मौलिक स्वरूपमा नै हस्तान्तरण गर्नु हामी सबैको दायित्व हो। पुरातत्व विभाग यस दायित्वप्रति सदैव प्रतिबद्ध भई कार्य गर्दै आइरहेको छ। यी प्रतिबद्धताहरू पूरा गर्न पुरातत्व विभाग अन्तर्गतका विभिन्न सङ्ग्रहालय तथा कार्यालयहरू, जस्तै राष्ट्रिय सङ्ग्रहालय छाउनी, राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुर, राष्ट्रिय धातु कला सङ्ग्रहालय सहितको पाटन सङ्ग्रहालय, हनुमान ढोका दरबार सङ्ग्रहालय, मुद्रा सङ्ग्रहालय, गोर्खा सङ्ग्रहालय, कपिलवस्तु सङ्ग्रहालय र विभिन्न दरबार हेरचाह अड्डा कार्यालयहरूले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। पछिल्ला वर्षहरूमा सङ्ग्रहालयहरूलाई आधुनिक, अनुसन्धान मैत्री, प्रविधि मैत्री तथा जनमुखी बनाउने कार्यहरू अघि बढाइएको छ। डिजिटल अभिलेखीकरण, शैक्षिक कार्यक्रम, बाल मैत्री कार्यक्रम, बहुपहुँच मैत्री पूर्वाधार तथा स्थानीय समुदायको सहभागिता विस्तारमा निरन्तर काम गरिरहेको छ। सङ्ग्रहालयहरू केवल अतीतका स्मृति मात्र होइनन्, यी वर्तमानको चेतना र भविष्यको लागि मार्गदर्शन पनि हुन्। जब कुनै बालक सङ्ग्रहालयमा प्रवेश गर्छ, त्यो बालकले इतिहाससँग संवाद गर्छ र जब कुनै अनुसन्धानकर्ता सङ्ग्रहालयमा अध्ययन गर्छन्, त्यसले एउटा नयाँ शिक्षा, नयाँ ज्ञान निर्माण गर्छ। त्यस्तै गरी जब समुदायहरू आफ्नो धरोहरसँग यहाँ पुनः जोडिन्छन्, त्यहाँ राष्ट्रिय एकता र आत्मगौरवलाई अझै बलियो बनाउँछन्। अन्तर्राष्ट्रिय सङ्ग्रहालय दिवसको दिनमा आज हामीले विभिन्न देशभरि नै विभिन्न कार्यक्रमहरू गर्दै मनाउने योजना रहेको छ र आज हामी पहिलो सत्रमा उद्घाटनको रूपमा राष्ट्रिय सङ्ग्रहालयमा हामी कार्यक्रम गर्दै आएका छौँ, माननीय मन्त्रीज्यूको उपस्थितिमा। त्यस्तै गरेर हामीले अरू विभिन्न पाटन सङ्ग्रहालयमा पनि कार्यक्रम रहेको छ भने भोलि हनुमान ढोका सङ्ग्रहालयमा, त्यस्तै गरेर अरू सङ्ग्रहालयहरूमा हामीले अतिथिहरूलाई स्वागत सत्कार गरेर सङ्ग्रहालय दिवसलाई भव्यताका साथ हामी मनाउने योजना रहेको छ। शिलालेख सम्बन्धी पुस्तक र अर्को काष्ठ भक्तपुर दरबारमा रहेका काष्ठकला सम्बन्धी पुस्तक, यी दुईवटा पुस्तकले यहाँका ज्ञानहरू र यहाँसँग सम्बन्धित विभिन्न कला वस्तुहरू बारेमा जानकारी दिन मद्दत गर्नेछ र दुवै सङ्ग्रहालयलाई म बधाई पनि दिन चाहन्छु। भरिरहेका विभिन्न ठाउँमा रहेका मूर्तिहरू समय समयमा विभिन्न अवैध रूपमा चोरी निकासी हुने क्रममा समातिएका मूर्तिहरू प्रहरी कार्यालयहरूमा सुरक्षित रहेको, सुरक्षाको लागि राखिएको हुन्छ र ती सुरक्षामा रहेका मूर्तिहरूलाई पुनः सङ्ग्रहालयमा फर्काउने र सङ्ग्रहालयलाई हस्तान्तरण गर्ने कार्यहरू भएको छ। त्यसको लागि म प्रहरी प्रधान कार्यालय र महानिरीक्षकज्यू, अतिरिक्त महानिरीक्षकज्यूप्रति आभार प्रकट गर्न चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु।
सिधा बना न। मूर्तिलाई अलिक ठाडो पार्नु न बरु।
विशेष अतिथि भएका शिलालेखहरू सङ्कलित अवस्थामा आएको कारण चाहिँ हुन्। यो यसमा गएर प्रकाशित गर्न पाए त्यो राम्रो हुन्थ्यो भन्ने आशयले मलाई सङ्ग्रहालय प्रमुखज्यूबाट मलाई यो आदेश मलाई चाहिँ दिनुभयो। मैले चाहिँ सहर्ष स्वीकार गरेर यो शिलालेखहरू जम्मा 28वटा शिलालेखहरू छ, ती सबै पढेर सबैको यहाँ चर्चा गर्न त्यति सम्भव छैन। मुख्य मुख्य मलाई आकर्षक लागेका महत्त्वपूर्ण त सबै महत्त्वपूर्ण छन्। त्यसमा एउटा न एउटा 1926 सालको सुरेन्द्र विक्रम शाहको पालाको शिलालेख एउटा रहेछ। त्यो शिलालेखमा रानीवन संरक्षणको बारेमा त्यो विस्तृत विवरण त्यसमा दिएको छ। रानीवनको त्यो अभिलेख पढ्दाखेरि रानीवनमा त्यति बेला नै कति प्रजातिका जन्तुहरू थिए, कति प्रजातिका पन्छीहरू थिए, अनि त्यो त्यहाँ भएका रुखहरू काट्दाखेरि कस्तो जरिवाना हुँदो रहेछ, ती सबै कुरा त्यसमा भएको हुनाले ती कुरा असाध्यै महत्त्वपूर्ण लागेको छ। अनि त्यस्तै अर्को एउटा शिलालेख छ, कतिपय धार्मिक स्थलमा आजभोलि एकदम अतिक्रमण भएर सङ्कुचित अवस्थामा पुगेको छ। प्रायः अक्सर चाहिँ मन्दिरहरू, धार्मिक स्थलहरू खुल्ला पनि हुनुपर्छ भन्ने हिसाबले खुल्ला जग्गाहरू प्रदान गरेका, त्यो खुल्ला जग्गाहरू उपलब्ध गराउनु पनि शुभ कार्य हो भनेर त्यसो लेखेको नेसम 883 को शिलालेख पनि त्यसमा छ। अनि अंशुवर्माको एउटा शिलालेख छ। अंशुवर्मा प्रायः सबैमा चाहिँ महासामन्त भनेर उल्लेख गरेर एउटा चाहिँ सामन्त मात्रै उल्लेख भएको शिलालेख पनि थियो। त्यो शिलालेख यहाँ ल्याएर राखिरहेको छ। अनि लिच्छवीकालकै अर्को एउटा महत्त्वपूर्ण शिलालेख महिलाहरूले चाहिँ अर्को विवाह गर्दाखेरि पनि सन्तान भएन भने उसलाई महिलालाई पनि जरिवाना गर्ने मापचोक अधिकरणले गर्थ्यो भन्ने कुरा त्यस्तो पनि त्यो बडो रोचक लागेको छ। अनि पाञ्चालिकाहरू प्राय पाञ्चालिका भनेर उनीहरूले नि पाञ्चालिकाले नि न्याय निसाफहरू गर्थ्यो कुनै मुद्दा हुँदाखेरि। अनि विशेष त मुद्दाहरू अलिक गाह्रो मुद्दा भयो भने राजाको इजलासमा राजा कहीँ पुर्याएर राजाले गर्थ्यो भन्ने कुरा त्यो पनि शिलालेखमा उल्लेख छ। कतिपय अरू अरू पनि शिलालेखहरूमा मुद्दा मामिला छिन्ने त्यस्तो काम चाहिँ भिक्षु सङ्घलाई पनि दिइन्थ्यो। त्यो भिक्षु सङ्घले पनि मुद्दाहरू साधारण मुद्दा मामिलाहरू गर्थ्यो भन्ने कुरा त्यो शिलालेखमा उल्लेख छ। त्यो चाहिँ लिच्छवीकालको त्यो पशुपतिको वज्रघरको शिलालेख पनि यहीँ ल्याएर राखिरहेको रहेछ। अनि अर्को एउटा महत्त्वपूर्ण शिलालेख नक्साल नारायण चौरको शिलालेख हो। त्यसमा चाहिँ कैलाशपुर भवन जाने बाटो पुरा रुटहरू दिएको शिलालेखहरू छ। त्यो नारायण चौरको अभिलेख त्यहाँ नारायण चौरमा गएर भेटिँदैन, त्यो शिलालेख पनि यहीँ ल्याएर राखेको रहेछ। अनि लास्टमा एउटा त्यो पुस्तकको कभरमै भएको एउटा वज्रबाही चापागाईको एउटा चापागाउँको एउटा शिलालेख छ। त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण, यो हामीले सम्झिराख्नु लायकको देखेर त्यो पनि नोट गरेँ। त्यसमा चाहिँ चापागाउँमा चाहिँ त्यो एउटा रहेछ तेल पेल्ने साल रहेछ। त्यो तेल पेल्ने सालले चाहिँ आम्दानी भएको आफूले जति आम्दानी गरेको त्यो आम्दानीको केही प्रतिशत चाहिँ अक्षय कोषमा राखेर त्यो अक्षय कोषमा भएको पैसाले त्यहाँको मन्दिर जात्राहरू, मन्दिरमा पूजा, मन्दिरमा जात्राहरू चलाउने त्यही पैसाबाट गर्थ्यो। त्यस्तो चाहिँ यो उदाहरणीय काम हो। यस्तो हुन सके हाम्रो चाहिँ हरेक मन्दिर, हरेक सम्पदाहरूमा यो व्यवस्था भइदियो भने पूजाको लागि दुःख, पूजाको लागि चाहिँ कहाँबाट आउँछ त्यसो व्यवस्था गर्नलाई कठिन हुने थिएन। यस्तो किसिमको महत्त्वपूर्ण शिलालेख, 28वटा शिलालेखहरू सबै महत्त्वपूर्ण छन्। त्यसमा मैले 5-7 वटा उल्लेख गरेँ। यी शिलालेखहरू चाहिँ इतिहासका पाठकहरू, संस्कृतिका, हाम्रा संस्कृतिका पाठकहरूले यसलाई उपयोगी ठानेर यसलाई अध्ययन गरेमा मैले आफ्नो प्रयास चाहिँ सफल भएको ठान्दछु। त्यस्तै राष्ट्रिय सङ्ग्रहालयबाट यस्तै कतिपय प्रकाशनहरू, राम्रा राम्रा कृतिहरू प्रकाशित भइसकेका छन्। त्यस्तै राम्रो पुस्तक मध्येमा यो पुस्तक पनि पछिसम्म चर्चित होस् भन्ने मेरो आशा गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
शालीन अभिवादन। म कार्यक्रम सञ्चालक एकराज रोकाया। यस राष्ट्रिय सङ्ग्रहालयको हलमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू, काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, विभिन्न विश्वविद्यालयका प्राध्यापकज्यूहरू, पुरातत्व विभागका महानिर्देशक।